समग्रमा अब हिजो जेसो जस्तो भए तापनि अब आठ अफिसको विकासको लागि त्यस्तो काहीँ कम्प्रोमाइज छैन र काम गर्न सक्ने अवस्था भयो भने त्यस्तो छैन। पार्टीको गतिविधि गर्ने कुरामा त अब जित हार त स्वाभाविक हो, यो हुने कुरा हो। फिल्डमा गएपछि धेरै अन्यथा मान्ने कुरा छैन। र उम्मेदवारको हकमा नेपाली काङ्ग्रेसको उपविजेता प्रेम प्रकाश शाही र अहिलेको नगर प्रमुख तर्क पौड्याल बिचमा व्यक्ति रूपमा कुरा गर्ने भने उहाँ दुईजनामा एकदमै यो ठाउँले आउनुपर्ने मान्छे हुन्। मेरो नाम नयन शाही, घरे 8 अफिस 5, हाल बसाइ राकम छ। अब विशेष गरी दैलेख 2 नम्बर क्षेत्रको हकमा कुरा गर्ने भने पहिलाको हकमा हामी सन्तोषको रिजल्ट छ। किनभने हिजो हामीले 74मा गुमाएका पालिका चामुण्डा, ठाटिका, भैरवी गाउँपालिकाहरूले हामीले त्यहाँ जित हासिल गरेका छौँ। दुल्लुमा पहिला पनि हाम्रो नगर प्रमुख हुनुहुन्थ्यो र अहिले पनि अब हाम्रो त्यो कार्यपालिका हाम्रो छ। आठ अफिसको हकमा हामीले पहिला पनि प्रमुख गुमायौँ र अब अहिले पनि प्रमुख उपप्रमुख दुइटै गुमाएका छौँ। अब यसमा आठ अफिसको विषयमा विशेष गरी भन्नुपर्दा पहिलाको भन्दा अझ अहिले अलिक मतान्तर हुनको कारण के हो भने उम्मेदवारको हकमा व्यक्तिगत रूपमा पनि तर्क पौड्याल अहिलेका मेयर साहब र नेपाली काङ्ग्रेसको पराजित उम्मेदवार प्रेमप्रकाश शाहीमा अब तुलना हिसाबमा राजनीतिक रूपमा दुवैजनाको योगदान बराबर भएको हुनाले हिजो उहाँको फिल्डमा जे भए पनि यही समाजसेवाकै कारण भएकोले अब अहिलेको मेयर साहब तर्क सरको कसलाई छान्दा ठिक हुन्छ भन्नेमा जनताले थोरै मतान्तरले उहाँलाई जिम्मा दिनुभएको छ। समग्र कुरा गर्ने हो भने अर्को कुरा यहाँको के हो भने साम्प्रदायिक रूपमा लाग्छ उहाँ तर्क सर पुरानो निमकिवा भएर नै होला उहाँलाई पनि त्यहाँबाट अलिक प्लस पोइन्ट भएर जस उहाँले सहजै रूपमा जित हासिल गर्न सक्नुभयो। अरू समग्रमा अब हिजो जेसो जस्तो भए तापनि अब आठ अफिसको विकासको लागि त्यस्तो काहीँ कम्प्रोमाइज छैन र काम गर्न सक्ने अवस्था भयो भने त्यस्तो छैन। पार्टीको गतिविधि गर्ने कुरामा त अब जित हार त स्वाभाविक हो, यो हुने कुरा हो। फिल्डमा गएपछि धेरै अन्यथा मान्ने कुरा छैन। र उम्मेदवारको हकमा नेपाली काङ्ग्रेसको उपविजेता प्रेमप्रकाश शाही र अहिलेको नगर प्रमुख तर्क पौड्याल बिचमा व्यक्ति रूपमा कुरा गर्ने भने उहाँ दुईजनामा एकदमै यो ठाउँले आउनुपर्ने मान्छे हुन्।
यहाँका स्थानीयवासीले के अपेक्षा गरेका छन् र तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
हाम्रो नगर कार्य समितिले यो पालिका स्तरीय एउटा चुनावी एजेन्डामा आफ्नो एउटा घोषणापत्र बनाएको छ। अब काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरूले त्यो अनुसार काम गर्नुहुनेछ। त्यो काम गर्ने अनुकूलता भएको खण्डमा र अब काम गर्नलाई अब यहाँ यो पालिकाको समग्र काम गर्नलाई अहिलेको सरकारलाई समस्या छैन। किनभने पहिलाको संवैधानिक व्यवस्था अनुसार उपप्रमुख केही संविधानमा व्यवस्था गरेका काम अधिकारहरू अघिल्लोमा अब निवर्तन नगर प्रमुखले हामीले कामै गर्न असहज भयो भन्ने कुरा थियो। अब अहिले कार्यपालिकै उहाँसँग भएको हुनाले एकलौटी रूपमा हिजो निमकिवासँग कार्यपालिका थियो भन्दा अब अहिले एमालेको एकलौटी कार्यपालिका छ, काम गर्न उहाँलाई असहज छैन। अब काम गर्ने नगर्ने कुरा त उहाँहरूको भोलिको व्यवहारले देखाउने कुरा प्रश्न छ। त्यसमा अब हाम्रो चाहना के हो भने समग्र आठ अफिसको हकमा राजनीति रूपमा हिजो वैशाख 30सम्म थियो, अब जेठ 1 गतेबाट हामी समग्र आठ अफिस छौँ। हिजो हामी नेपाली काङ्ग्रेस एमाले थियौँ, अरू पार्टी थियौँ र विचारले आस्था अझ पनि छौँ, तर विकासको लागि चाहिँ सबै एक ठाउँ भएर अगाडि बढ्नुपर्छ भन्ने छ। र नेपाली काङ्ग्रेस तर्फबाट यो आठ अफिसमा हिजो पनि त्यस्तो असहजता भएन र अझै हुने छैन र राम्रो कामको लागि जहाँ पनि हामी हात गरेर अगाडि बढ्नेमा सबै प्रतिबद्ध छौँ।
दुःखको कुरा यहाँ बत्ती बल्दैन, किन हो?
यसमा त हामीले बारम्बार नगर सरकारलाई पनि घोचेका छौँ र प्रदेश सरकारलाई कुरा गऱ्यौँ। अब हामी यो बत्ती मुनिको अझ उद्योग के अरे बत्ती मुनिको अँध्यारोमा छौँ हामी। हाम्रो टाउकाबाट बत्तीको लाइन राष्ट्रिय लाइन गएको छ, त्यसको मुनि बसेका मान्छे हामी अहिलेसम्म अँध्यारोमा रहेका छौँ। यो विषयमा विशेष गरी नगर सरकारले प्रदेश सरकार समन्वय गरेर अब सब स्टेसनको कुरा सब कतिसम्म प्रक्रिया पुग्यो, योभन्दा 6 महिना अगाडि नै जिल्ला विद्युत कार्यालयबाट टोलिएर आएर जग्गाको विषय कुरा गरेर गइसकेका हो। अब तत्कालै लाग्छ यो सरकारले चाहिँ दसैँभन्दा अगाडि नै प्रदेश सरकारसँग समन्वय गरेर ट्रान्सफर राखेपछि ट्रान्सफर पालिकाले किनेपछि बत्ती छोड्न मिल्नेसम्म भन्ने कुरा अब हामीले त्यो सुन्नमा आएको छ। यो कुरा के हो, यो कुरा अब मैले हिजो अस्ति कुरा गरेँ, नगर उपप्रमुखसँग कुरा गरेको छु। उहाँले पनि हाम्रो प्रक्रिया बढाएको छ, हामी चाहिँ बत्ती पाल्छौँ 6 महिनाभित्र भन्ने कुरा गर्नुभएको छ। आशामा त छौँ, अब काम गर्ने नगर्ने कुरा त भोलि अब अफिसियली लिगली पाटोमा के छ, कतिसम्म यो राष्ट्रिय लाने कुरा फेरि यो नेपाल सरकार सङ्घीय सरकार अन्तर्गत पर्ने होला।
अब उहाँहरूको समन्वय सहकार्य कसरी जान्छ भन्ने कुरा त भोलि देखिने छ।
अहिले पनि यहाँका जनसमुदायले बत्ती पाउलान् भन्ने आश त आश निराशामा बदलिएला जस्तै छ।
अब समग्र कुरा गर्दाखेरि हामीले त यो क्षेत्रका नागरिकको जीवनस्तरसँग कुरा जोड्ने हो। हामीले शिक्षा, स्वास्थ्य, रोजगारदेखि लगाएर जीवनस्तर कुरा जोड्ने कुरा। अब भौतिक रूपमा बाटो बन्ला, एउटा विद्यालयको भवन बन्ला, एउटा खानेपानीको संरचना ट्याङ्की बन्ला, धारा बन्ला, अब त्योसँग नागरिकको जीवनस्तर कहाँ जोडिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। अब यसमा त अब एक त नेपालकै अर्थतन्त्रमा अब धराशय आएको छ। अझ विशेष गरी हामीले त इन्कम सोर्स आय आर्जनका क्रियाकलापमा अगाडि बढायौँ भने हामी सबै नागरिकको उद्धार हुनेछ। यसमा अब कसरी हुन्छ, या त त्यो ग्रुपमा हुने हो, या त सिङ्गल हुने हो, या त प्राइभेट कसरी हुन्छ। अब यहाँको अहिलेको जीवनस्तर एकदम धराशय अवस्थामा छ, किनभने कोभिडले गर्दा पनि धेरै यहाँका मान्छेहरू बाहिर गएर कमाइ गर्ने बाटो त्यो कोभिड लाग्यो, कोभिड सुरु भएबाट अलिक 2-2.5 वर्ष त त्यो आर्थिक अवस्था कोभिड यसो सरस्वती हेर्ने भने आजभन्दा 3-4 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था गाउँमा हेर्ने भने आर्थिक अवस्था चाहिँ कमजोर भएको अवस्था छ। यो सरकारले अब मैले अस्ति पनि सुझाव दिएँ आफ्नो भन्ने ठाउँबाट मैले, अब आय आर्जन क्रियाकलापमा हामीले जोड दिनुपर्छ। अबको उद्देश्य भनेको मान्छे नागरिकको प्रत्यक्ष जीवनसँग सम्बन्धित रहेका आय जीवनसँग सम्बन्धित आय आर्जनमा दियो, आय आर्जनमा हामीले केही काम गऱ्यौँ भनेपछि हाम्रो ठाउँको समृद्धि हुन्छ, नत्र हामीले करोडौँ रुपियाँ ल्याएर भवन बनाएर बाटो बनाएर यो हुने केही पनि छैन। यसमा काम चाहिँ विकासको हिसाबमा काम बत्ती बाल्नु पऱ्यो, सडक बनाउनु पऱ्यो, विद्यालय बनाउनु त्यो छँदैछ, तर त्योसँग नागरिकको प्रत्यक्ष जीवन स्तरसँग जोडिएको कुरा भन्नुमा त अब हामीले कसरी हुन्छ, यो सरकारले एउटा नीति नै बनाएर अब हामीले सुझाव दिने ठाउँमा दिएका छौँ। अब कार्यान्वयन गर्नुपर्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले कति गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
अब स्थानीय तहको सरकार जसको हातमा भए पनि केन्द्रीय लेभलको सरकार त तपाईँहरूकै हातमा छ। के भन्नुहुन्छ केन्द्रीय नेतृत्वलाई, के भन्नुहुन्छ र आठकोशीका लागि अथवा कर्णालीका लागि प्रधानमन्त्री देउबालाई के भन्न चाहनुहुन्छ?
अब शेरबहादुर देउवालाई यहाँबाट सन्देश त नभनिहालौँ, अब सुझाव दिने क्रममा अब हामीले यहाँको अन्य हुन त सबै ठाउँमा होला समस्या छ। अब विशेष गरी यो कर्णाली राजमार्गको समस्या दिनानुदिन जीर्ण अवस्था बन्दै गएको छ र योसँग यो कर्णालीलाई भौगोलिक हिसाबले विकटता छ, यहाँको आर्थिक हिसाबले विकटता छ, यहाँको मानवको सूचकाङ्क पनि यो प्रदेश अलिक पछाडि परेको हुनाले यसको सिमाना चाइनासँगको सम्बन्ध, चाइनासँगको उसलाई सिमानालाई यो कर्णालीको ट्र्याकलाई फास्ट ट्र्याकबाट काम गरेर यसको यहाँको व्यापार व्यवसायलाई चिनसँग जोड्यो भनेपछि यो कर्णालीको यो दैलेख, सुर्खेत, कर्णाली, यो जाजरकोट, कालीकोट, हुम्ला जुम्ला झन् यो अछामदेखि लगेर बाजुरासम्मको यहाँको बस्ती स्तरको आयोजन व्यापार व्यवसायको यो हुल्सा नाका खोल्न सक्यो भने हामीले अझ केही न केही आर्थिक रूपमा फड्को मार्न सक्छौँ। र यही सन्देश नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले भन्दा पनि अब प्रदेश सरकारले, सङ्घीय सरकारले चाहिँ यो विषयमा विशेष पहल त भएको जस्तो लाग्छ मलाई। योभन्दा अगाडि पनि यसलाई अझ द्रुत रूपमा काम गर्नलाई गरेको भए अझ यो स्तरको इन्डियातिर मात्रै नभएर यो हिमाली भेगतिर पनि यो व्यापार व्यवसायले बढाउन पाएको भए अझ यहाँको स्तर वृद्धि हुन्थ्यो कि यहाँको नागरिकहरूको भन्ने आशा लिएका छौँ हामीले।
पर्यटकहरू कतिको आउँछन्, के भन्नुहुन्छ पर्यटकहरू?
अब कर्णालीको भूगोलै पर्यटकीय लाग्छ मलाई त यो। अब हुन त मान्छे विकटता भन्छन्, यो विकटतालाई हामीले यसलाई चाहिँ प्रचार प्रसार गरेर यसलाई यो नेचुरलीलाई यो जुन हाम्रो सम्पदाहरू छन्, यो भिरपाखा पनि एक किसिमको त सम्पदा म लिन्छु, किनभने हाम्रो सम्पत्ति हुने जग्गा। अब हामीले जुन कालीकोटको अथवा दैलेखकै केही भूभागका यी पहाडहरू त हामीले तराईमा खोजेर पाउँदैनौँ नि त, होइन? यिनलाई अटोमेटिक के नेचुरली चाहिँ यी प्राकृतिक स्रोत साधनहरूलाई हामीले अझ प्रचार प्रसार गरेर पर्यटकहरूलाई चाहिँ यहाँको राराको छ, यहाँको जुम्ला चन्दननाथ छ, यी पर्यटकीय ठाउँहरूलाई चाहिँ अझ वृद्धि विकास गर्नलाई अझ व्यापक प्रचार प्रसारको खाँचो छ। सँगसँगै अरू कुरा यो पर्यटकसँग जोडिएको कुरा भनेको जो अघि पनि कुरा निकै सडकसँग छ, यो सडकको स्तरमा चाहिँ अलिकति हामीले गर्न सक्यौँ भने जस्तै इन्डियाको आउने पर्यटकहरू नेपालगञ्जबाट मानसरोवर जाने पर्यटकहरू हेलीबाट जानुभन्दा प्लेनमा जानुभन्दा यहाँबाट अझ मान्छेको यो स्थल मार्ग भएर जाने भए चाहिँ अझ सहज हुने थियो। र अर्को कुरा यहाँ यो कर्णाली राजमार्ग सुर्खेतदेखि माथि आइसकेपछि कालीकोटसम्म नपुग्नेसम्म यो बाटोमा अलिकति खाना बस्नु लागि अलिक व्यवस्थित होटल अलिकतिको छ। अब जे होस् होटल व्यवसायहरू पनि यो प्रदेश स्तरीय होटल व्यवसायसँग पनि म एउटा के अनुरोध गर्न चाहन्छु भने जस्तै सुर्खेतदेखि राकम, जुम्लादेखि राकम र रारादेखि राकम, नेपालदेखि राकम भनेको मिट पोइन्ट मानिन्छ अहिलेको लागि। सुर्खेतदेखि हिँडेको मान्छे खाना खान पुग्छ, जुम्लाबाट हिँडेको मान्छे खाना खान पुग्छ। र यसलाई अब राकमलाई एउटा व्यवस्थित होटल, अब अलिकति लगानी गर्ने खालको 2-4 करोड अलिकति स्ट्यान्डर्ड खालको होटल भएपछि अझ यहाँको स्तर केही अब होटलसँग जोडिने भनेको भोलि यहाँको स्थानीय व्यापार भयो अनि यहाँको केही रोजगारी कुरा पनि जोडिने भयो हुनाले अब यहाँ अलिकति यो विषयमा पनि यो क्षेत्र प्रदेशले केही न केही आफ्नो र पोलिसी लेभलमा राखेर काम गर्न पाएको अझ सोचेभन्दा राम्रो पर्यटकहरूको चाहिँ आगमन हुने आशा लिएका छौँ।
हस्, समय दिनुभयो कैलाश खबरका तर्फबाट यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।